मुलुकमा शान्ति स्थापना र स्थायित्वका लागि अनेक प्रयासहरू भइरहेका छन्। सरकार, राजनीतिक दल, नागरिक समाजदेखि निजी क्षेत्र यसका निम्ति लागि परेका छन्। यसैबीच वर्तमान राजनैतिक सङ्कट समाधानका लागि निजी क्षेत्रले हात फैलाएको छ। बुधबार नेपाल उद्योग वाणिज्य महासंघले शान्ति, स्थायित्व र सहकार्य शीर्षकमा सर्वपक्षीय राष्ट्रिय संवाद समितिको आयोजना गर्यो। बहुपक्षीय संवादमा राजनीतिक दल, जेनजी, निजी क्षेत्र, सरकार पक्षदेखि नागरिक समाजको उपस्थिति रह्यो। प्रधानमन्त्री सुशीला कार्की, पूर्व प्रधानमन्त्रीहरू, नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, नेकपाका सहसंयोजक माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, नेपाली काङ्ग्रेसको तर्फबाट प्रवक्ता डाक्टर प्रकाश शरण महत, नेकपा एमालेबाट सचिव राजन भट्टराई, रासोपाबाट उपसभापति डिपी अर्याल, जनमतका अध्यक्ष सीके राउत सहितको उच्चस्तरीय संवादमा शान्ति, स्थायित्व र सहकार्य विषयमा गम्भीर छलफल भयो। सुरुमा महासंघका अध्यक्ष चन्द्र ढकालले राजनीतिक तथा गैर राजनीतिक आन्दोलनको निशानामा निजी क्षेत्र परेको भन्दै दुखेसो पोखे। भदौ 23 र 24 को आन्दोलनले निजी क्षेत्रलाई तहस नहस पारेको अध्यक्ष ढकालको गुनासो थियो।
निर्धारित समयमै निर्वाचन होस्, स्थानीय स्थायित्व कायम होस् भन्ने हाम्रो चाहना हो। यो वा त्यो बहानामा आगामी दिनमा निजी क्षेत्रमाथि आक्रमण हुने वातावरण कहीँ कतैबाट सिर्जना नहोस्। मुलुकमा दण्डहीनताले चाहिँ प्रश्रय पाउनु चाहिँ हुँदैन। निर्बाध पेसा व्यवसाय गरिखान पाउने सबैको नैसर्गिक अधिकार हो। सबैका लागि निजी क्षेत्र समृद्धिको सारथी भन्ने नारालाई सबैले आत्मसात चाहिँ गरौँ।
संवादमा राजनीतिक दलका नेताहरूले निजी क्षेत्रको सुरक्षाका लागि राजनीतिक स्थायित्व नै समस्याको समाधान हुने जोड दिएका छन्। संवादलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री तथा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलनले राजनीतिक दल र स्थापित संस्थालाई आत्मसमीक्षा गर्न उत्प्रेरित गरेको बताउँदै निजी क्षेत्रको संरक्षण, प्रोत्साहन र लगानी मैत्री बनाउनु पर्ने कुरामा जोड दिए।
जेनजी आन्दोलनले एकातिर राजनैतिक नेतृत्वलाई र समाजका सबै स्थापित सङ्घ संस्था र त्यसका प्रतिनिधिहरूलाई एकातिर आत्मसमीक्षा गर्न उत्प्रेरित गर्यो शक्तिशाली ढङ्गले भने, अर्कोतिर चाहिँ एउटा नयाँ सङ्कल्प गर्ने या इतिहासको मञ्चबाट पन्छिन पनि त्यसले ती सबैलाई प्रश्न चिन्ह खडा गरिदियो।
यस्तै पूर्व प्रधानमन्त्री तथा नेकपाका सहसंयोजक माधव कुमार नेपालले राज्य सत्तामा बस्नेहरूले गल्ती गरेकै कारण पछिल्लो समय निजी क्षेत्र निशानामा परेको दावी गरे। उनले केपी शर्मा ओलीप्रति लक्षित गर्दै भदौ 24 को तोडफोड, आगजनी र लुटपाटमा सरकार उदार भएको भन्दै प्रश्नचिन्ह खडा गरे।
राज्य सत्तामा बस्ने व्यक्तिहरूले गल्ती गरे र त्यो गल्तीलाई इङ्कित गर्ने, औँलो ठड्याउने, खबरदारी गर्ने जनताको अधिकारभित्र पर्दछ र हामीले त्यो अधिकारको निम्ति सङ्घर्ष गर्दै आन्दोलन गर्दै आएका पनि छौँ र सङ्घर्ष र आन्दोलनबाट हामीले ठुल्ठुला परिवर्तनहरू पनि गरेका छौँ, ठुल्ठुला उपलब्धि पनि हासिल गरेका छौँ। यो भदौको 23 गतेको जुन आन्दोलन थियो।
संवादमा तत्कालीन सत्ता सहयात्री दल नेकपा एमाले, नेपाली काङ्ग्रेसले अन्तरिम सरकारलाई सुझाव दिँदै भदौ 23 र 24 को जेनजी आन्दोलनलाई हिंसात्मक भनेका छन्। काङ्ग्रेस एमालेका तर्फबाट बोल्ने नेताहरूले कार्की सरकारको वैधानिकतामाथि प्रश्न उठाउँदै निजी क्षेत्रलाई सबैले सम्मान गर्नुपर्नेमा जोड दिएका छन्।
लगानी गर्ने मानसिकता समाप्त भएको छ। विदेशको कुरै छोडिदिउँ, अहिले ठुलो पुँजी पलायन भइरहेछ। नेपालकै पुँजी, विदेशी पुँजी ल्याउने कुरा बिर्स्यौँ, यहीँको पुँजी भयानक ठुलो सङ्ख्यामा पलायन भइरहेछ। तर सँगसँगै हामीले परिवर्तन गर्ने, प्रोटेस्ट गर्ने तरिकालाई पनि हामीले चाहिँ गम्भीरताका साथ हेर्न जरुरी छ।
संवादमा अन्य राजनैतिक दलले पनि वर्तमान राजनीतिको सङ्कट र त्यसको समाधानको विषयमा गम्भीर रहेको बताएका छन्। उनीहरूले फागुन 21 को चुनाव सफलतापूर्वक सम्पन्न गरेर मुलुकमा राजनैतिक स्थायित्वदेखि शान्ति र सहकार्यका पहलकदमी अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्।
नेपालको उच्च सम्भावना भएका क्षेत्र जस्तै पर्यटन, कृषि, प्रक्रिया उद्योग, ऊर्जा, सूचना प्रविधि, जसले सूचना प्रविधि सेवालाई प्राथमिकता दिइरहेको छ, जसले दिगो रोजगार र द्रुत आर्थिक वृद्धिको बाटो खोल्छ। डिजिटल अर्थतन्त्र र युवा उन्मुख व्यवसायहरू, आइसिटी डिजिटल सर्भिस जस्तै क्लाउड सफ्टवेयर, ई व्यापारले नयाँ व्यवसाय अवसर सिर्जना गर्दैछ, जुन देशको जिडिपीमा निरन्तर योगदान दिन सक्षम छ।
कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीले निजी क्षेत्रका माग र मुद्दाप्रति सरकार कटिबद्ध रहेको बताइन्। प्रधानमन्त्री कार्कीले राजनीतिक दल सच्चिन जरुरी रहेको स्पष्ट पार्दै तोकिएकै मितिमा चुनाव सम्पन्न गर्न सबै पक्षसँग अपिल पनि गरिन्।
यस क्रममा करिब 84 अर्ब रुपैयाँ हाराहारीको प्रत्यक्ष भौतिक क्षति भएको प्रतिवेदन मूल्याङ्कन समितिले दिएको छ, जसमध्ये निजी क्षेत्रको क्षति 33 अर्बभन्दा माथि रहेको छ। यो घाउ चाहिँ हामीले पुर्दै जानुपर्छ र अझै ठुलो फड्को मार्नुपर्नेछ। मूलत सुशासनको जग बसाल्ने र फागुन 21 गते निर्वाचन गर्ने गरी यो सरकार गठन भएको सबैलाई विदितै छ। सरकार, राजनीतिक दल तथा युवाहरूसँगको निरन्तर संवाद र सहयोगमा तोकिएकी मितिमा निर्वाचन गर्ने अवस्थामा पनि हामी पुगेका छौँ।
भदौ 23 र 24मा भएको आगजनी, तोडफोड र लुटपाटले अर्बौंको निजी सम्पत्ति क्षति हुँदा व्यवसायी अझै विश्वस्त हुन सकिरहेका छैनन्। यस्तो अवस्थामा व्यवसायीको मनोबल बढाउन सरकार र राजनीतिक दल संयम हुँदै यस्ता कमजोरी फेरि नदोहोर्याउने प्रतिबद्धता गर्नुपर्ने देखिन्छ।